दर्शकवृन्द, केही समय अगाडि राजा आऊ देश बचाऊको नारा घन्किएसँगै आज चैत 15 तिनकुनेमा राजावादी र नेपाल प्रहरीबीच भएको झडपले मानवीय क्षति मात्र होइन, जनधनको पनि क्षति भयो। कोहीको टाउको फोरिएको छ भने कोहीको हात गोडा बजारिएको छ। यति बेला नेपालमा गृहयुद्ध भइराखेको छ। राजावादीहरूले राजालाई राजगद्दीमा ल्याउनुपर्छ, राख्नुपर्छ, यो लोकतन्त्र र गणतन्त्र मास्न पर्छ भन्दै गर्दा केही पत्रकार र केही व्यक्तित्वहरूले आफ्नो देह त्याग गरिसकेका पनि छन्। राजालाई नारायणहिटीमा राजगद्दीमा राख्नका लागि गएका राजावादी समर्थकहरूले नै घरमा आगो लगाएका थिए। दर्शकवृन्द, प्रहरीको ज्यादती भनौँ अथवा प्रहरीको असुल ग्यासबाट रिस आक्रोश पोखेका राजावादी समर्थकहरूले नै घरमा आगो लगाएका थिए। दर्शकवृन्द, केही समय अगाडि जनताको नासो जनतालाई नै बुझाउन चाहन्छु भनेका ज्ञानेन्द्र शाहले केही समय अगाडि दिएको वक्तव्यबाट राजालाई नारायणहिटीमा ल्याउनको लागि आन्दोलन चर्किसकेको छ। यो आन्दोलनबाट जनधनको क्षति पनि भएको छ, धेरै घाइते पनि भएका छन्। फेरि यो देशमा गृहयुद्ध भएको महसुस तपाईँ हामीलाई भइरहेको छ। राजालाई नारायणहिटीमा राख्नुपर्छ भन्दै आन्दोलन भएर जनधनको क्षति हुँदा तपाईँहरू के भन्न चाहनुहुन्छ? के यो ठिक छ? यसरी राजा ल्याउनको लागि जनताहरूले बलि दिन पर्ने हो? के भन्न चाहनुहुन्छ? कमेन्ट दिनुहोला, प्रतिक्रिया पनि दिनुहोला।
हेर्न सक्नुहुन्छ, यो लाइभ दृश्य हो। यतिखेर काठमाडौँ साँच्चीकै अशान्त बनिरहेको छ। दृश्यमा नेपाल सरकारले आर्मी परिचालन गर्ने निर्णय गरेको छ। यहाँ आर्मीहरू परिचालन भइरहनु भएको छ। यहाँ अन्तमा आर्मी परिचालन गर्ने निर्णयसँगै यहाँ आर्मीको बाक्लो तैनाथी देख्नुहुन्छ, बाक्लो घेरा देख्नुहुन्छ। उहाँहरू आर्मीहरू देशमा सङ्कटकाल लागिसकेको अवस्था हो। आर्मी तब मात्रै सडकमा आउँछ जब देशमा सङ्कटकाल लाग्छ। अहिले देशमा सङ्कटकालीन अवस्था छ। यो सरकारले देशमा यस्तो अवस्था आउँछ भनेर हामीले परिकल्पना गरेका पनि थिएनौँ। अझ हेर्नुहोस् त देश कहाँ पुग्यो। अझ आर्मी सडकमा परिचालन भइसकेका छन् भन्नुको मतलब I don't know के भइरहेको छ। हामी केही पनि थाहा पाउन सकिरहेका छैनौँ। के हुन खोजिरहेको छ र के हुनेवाला छ भन्ने कुरा पनि अहिलेसम्म आम नागरिकहरू शङ्काको दृष्टिकोणमा बसिरहेका छन्। हेर्नुहोस्, आज काठमाडौँको सडकमा आर्मी परिचालन भएको छ। सम्भवतः 62-63 को आन्दोलन पश्चात यो पहिलो क्षण हो जतिखेर काठमाडौँको सडकमा आर्मीहरू यसरी हतियार, हात हतियार सहित प्रस्तुत हुनुभएको छ। यसमा सङ्कटकालको घोषणा भइसकेको छ, किनकि आर्मीहरू सङ्कटकालीन अवस्थामा मात्रै आउने हो। अब नागरिकहरू निर्बाध ढङ्गले हिँड्न पाउने छैनन्, नागरिकहरू निर्बाध ढङ्गले बस्न पाउने छैनन्। मान्नुहोस्, सडकमा आर्मी आए भन्नुको मतलब यो देशको अवस्था, यो देशको व्यवस्था एकदमै जटिल अवस्थामा छ भन्ने कुराको राम्रो सङ्केत हो। आर्मीहरूको ट्रक यहाँ छ। केही आर्मीहरू यहाँबाट एउटा आर्मीको टोलीले यहाँ स्कटिङ गरिरहेको छ। त्यो आर्मीको टोली तपाईँले देख्नुहुन्छ। काठमाडौँको प्रहरीमा आर्मी परिचालन भइसकेको छ। यो आर्मीको ठुलो लामो लाइन छ। यहाँबाट नेपाल आर्मी, नेपाल प्रहरी, सशस्त्र प्रहरी बाटोमा एउटा गाडी पनि जलेको छ। यो तिनकुने चोकको दृश्य हो। दुईटा गाडी जलाइएको छ बाटोमा। निकै अशान्त, निकै आक्रोशित पूर्ण जनताहरूले विभिन्न ठाउँमा विभिन्न आगजनी गरिरहेका छन्। विभिन्न ठाउँमा थुप्रै समस्याहरू भोगिएको छ। थुप्रै समस्याहरू देख्नु भएको छ। यहाँ पारिपट्टि आन्दोलनकारीहरूको एउटा जुलुस छ।
यहाँ गोली पनि चल्न सक्ने निकै सम्भावना छ है। आर्मीले गोली पनि चलाउन सक्ने सम्भावना पनि उत्तिकै छ। यहाँ जतिखेर पनि गोली चल्न सक्छ। यो अवस्थामा पनि हामी अलि सचेत चाहिँ बन्नुपर्छ। त्यसर्थ म आफ्नो ज्यानको प्रवाह नगरिकन तपाईँहरूलाई सत्य तथ्य जानकारी दिनको निमित्त मात्र आएको हो। यहाँ आर्मीहरूले अघि पनि गोली चलाउने आदेश हुन सक्छ भनेर आइसकेको छ। स्थानीय प्रशासन ऐनले पनि गोली चलाउन सकिनेछ भनेर आदेश दिइसकेको छ। नागरिकहरूको रगत बग्न सक्छ, रगतको होली खेलिन सक्छ, रगत बग्न सक्छ, तर यो रगतको मूल्य तिर्ने कसले? आज आम नागरिकहरू सरकारसँग असन्तुष्ट भएर मेरो देशमा बाँच्न दे सरकार भनिरहँदा आज नागरिकलाई मार्नको निमित्त यसरी प्रहरी र आर्मी परिचालन गरिएको छ भने योभन्दा बढी दुःखदायी क्षण के हुन सक्ला नागरिकको? यो सबभन्दा बढी विडम्बनाको क्षण हो। यो बानेश्वरको दृश्य हो। यो बानेश्वरको तत्कालीन लेटेस्ट दृश्य हो यो। यसरी काठमाडौँको सडकमा आर्मी परिचालन भएको मैले अहिलेसम्म देखेको थिइनँ। के सर? हजुर हजुर सर, हजुर। म त यता आइसकेँ नि फेरि यार, निस्किसकेँ नि, त्यहाँ जान दिएन अब त। म उता त उताबाट क्रस गरिसकेर म यो मेरो लाइभमै छु। ठ्याक्कै यो आर्मी परिचालन गरिरहेको छ, आर्मीहरू बसिरहेको छ यहाँ मेरो लाइभ हेर्नु त। म यसको बरु सानो भिडियो पठाइदिनु ल। हो, फेरि अलिकति लाइभै इन्ड गर्नु पऱ्यो फेरि मैले यो ठ्याक्कै यो बानेश्वरमा। हजुर बुझिनँ के भन्नुभयो? हजुर ए ल ल ल एकछिन है त। यो दृश्य बानेश्वरको दृश्य हो।
लाइभ रहेछ यार।
कस्तो लागिरहेछ हाम्रो भाइहरूलाई आज यसरी काठमाडौँको सडकमा आर्मीहरूको परिचालन हुँदा के भन्नु छ तपाईँहरूले? राम्रो भइरहेको छ? राम्रो भएको छ? सबै साथीहरू, सबै नागरिकहरू एकदम त्रसित मुद्रामा छन्। यहाँ सबै के हुने हो, कसो हुने हो भनेर यहाँ डराइ डराइ बसिरहेका छन्। यो मैले यस्तो दृश्य अहिलेसम्म देखाएको थिइनँ, यस्तो दृश्य मैले अहिलेसम्म देखाएको थिइनँ। आर्मी एकदमै हाई अलर्टमा छ। आर्मीको एउटा टोली नै यहाँ आएको छ। आर्मीको यो टोली तपाईँले मैले अझ अगाडि गएर देखाउँछु। यो आर्मीको गाडी हो। यो ठ्याक्कै बानेश्वरबाट कोटेश्वरबाट ग्वार्को आउने ठाउँको दृश्य हो यो। यहाँबाट यता यो भक्तपुर पर्छ, यता ललितपुर पर्छ। काठमाडौँ पूर्ण रूपमा नाकाबन्दी, कर्फ्यु आदेश जारी भइसकेको छ काठमाडौँमा भने यो ठाउँमा चाहिँ कर्फ्यु आदेश जारी भएको छैन। यो अतिखेर हामी टेकेको भूमि चाहिँ ललितपुरको भूमि हो। यो आर्मीको यहाँ एउटा ठुलो आर्मीको त्यो के भन्छ त्यसलाई, त्यो बम हान्ने जस्तो, गोली हान्ने जस्तो एउटा ठुलो त्यो बङ्कर नै यहाँ हिँडेको छ। हेर्नुहोस्, काठमाडौँको सडकमा आर्मीको बङ्कर हिँडेको छ। हेर्नुहोस्, तपाईँलाई म देखाउँछु, लाइभ देखाइरहेको छु। काठमाडौँको सडकमा आर्मीको बङ्कर हिँडिरहेको छ। यो काठमाडौँको लाइभ दृश्य हो। यो बङ्कर हिँडिरहेको छ, यहाँ देख्नुहुन्छ। यो माओवादीहरूको सशस्त्र जनयुद्धको पालामा जसरी आर्मीहरू सडकमा निस्केर जनतालाई एउटा त्रासित मुद्रामा बनाइरहेका थिए, त्यही अवस्था छन्। यहाँ जनताहरू कतिखेर के हुन सक्ने अवस्था कहीँ पनि छैन। सब आर्मीको हातमा बन्दुक छ, तेर्साइरहेका छन्। कतिखेर ट्याङ्कर हुनसक्छ, ट्याङ्करै हो यो। कतिखेर के हुन सक्छ भन्ने अवस्था पनि छैन।
यो निकै ह्यान्डसम लाग्यो तपाईँहरूलाई। निकै आर्मीको ट्याङ्करहरू, यो बङ्करहरू हो, यो देख्नुहुन्छ तपाईँहरूले। हामी यहाँ नागरिकहरू बस्नु त्यति सुरक्षित चाहिँ छैन, त्यसैले हामी यो बङ्कर हो, आर्मीको बङ्कर सहित यहाँ प्रस्तुत भएका छन्। हातमा राइफल छ। मैले यसलाई जुम गरेर हेर्न खोजिरहेको छु, तर जुम चाहिँ भइरहेको छैन। यस्तो दृश्य, डरलाग्दो दृश्य, डरलाग्दो दृश्य र जनताहरू डराइरहेका छन्। यो दृश्य देशले चाहेको थिएन, देशले खोजेको थिएन, तर देशको सरकारले अहिले यस्तो दृश्य ल्याइदिएको छ। जनता घरमा पनि आनन्दले सुत्न सकिरहेका छैनन्। आर्मीको अर्को ट्याङ्कर पनि आएको छ उताबाट, आर्मीको अर्को ट्याङ्कर पनि आएको छ। जुम गर्न अलि मिलिरहेको छैन, मैले जुम गर्ने कोसिस चाहिँ गरेको छु, तर जुम चाहिँ अलिक गर्न सकिरहेको छैन यहाँ। सम्भव जुम नहुने हो कि हुने हो कि मैले मेसेज पाइनँ।
पनि हाने रहेछ।
यो सबभन्दा खतरनाक, सबभन्दा डराउनी र सबभन्दा काल, सबभन्दा त्रासयुक्त दृश्य यतिखेर काठमाडौँमा देखिएको छ। यो निकै, यो जनताले अपेक्षा गरेको दृश्य थिएन। सम्भवतः यो देखिरहँदा यो सरकारको आयु त्यति लामो समय छ, टिक्छ जस्तो चाहिँ मलाई लाग्दैन। सबै हात हातमा सबैको बन्दुक छ, तेर्साइरहेका छन्। यी बन्दुकहरू जनताको छातीमा नलागोस्, यी बन्दुक भ्रष्टको छातीमा लागोस्, यति मात्र म आर्मीहरूलाई अनुरोध गरिरहेको छु अगाडिबाटै। पारिपट्टि बन्दुक, पालिपट्टि गोली पड्केको छ,
गाडी पार्किङमा
पालिपट्टि फेरि गोली, पारिपट्टि यो जहाँ देख्नु भएको छ यो दृश्यमा एउटा दुईटा गाडी चलिरहेका छन्, गोलीको आवाज पनि आइरहेको छ। यो गोलीको आवाज पनि यहाँ सुन्नुहुन्छ। पारिपट्टिको अलि अलि पारी यो ठाउँमा चाहिँ गोलीको आवाज सुनिएको छ। दुई तिनवटा गोलीहरू पनि यहाँ पड्केको हामीले सुनेका छौँ। गाडी फेरि यहाँ फर्किने क्रममा छ।
उता पो आगो लागेको थियो।
गाडी जलेको दुईटा।
उता पनि आगो लागेछ, कता कता जलै।
त्यो एमालेको पार्टी कार्यालय हो कि?
ए
एमालेको पार्टी यता हो, यता एमाले पार्टी कार्यालय त यता हो फेरि। त्यो त माधव कुमार नेपालको घर पनि त्यता पर्छ।
हजुर,
माधव कुमार नेपालको घर, एमालेको पार्टी कार्यालय, समाजवादी पार्टी कार्यालय त फोडिसक्यो
फोडिसक्यो।
नि। समाजवादी पार्टी कार्यालय सब सकाइसक्यो।
ए
माओवादीको पार्टी कार्यालय पनि ऐ चाहिँ तोडफोड भइसकेको थियो।
ए
देशमा एउटा एकदमै खतरनाक समय आइसकेको छ होइन।
होइन, गर्न पनि अत्याचारै गर्यो के,
यो त्यसैको परिणाम त हो नि यो,
त्यो अत्याचारै हो कि यो केही त यो देशमा केही नालायकहरू हुन् कि नि, काम छैन, गणतन्त्र ल्याएर गणतन्त्रको यस्तो हेर हेर लास्टमा त अब एउटै देशमा अब दाजुभाइले सेना परिचालन गरिदियो यार।
हो नि होइन त। यस्तो अवस्था पनि जनतालाई देख्नुपर्ने अवस्था आयो। आज सेनाहरू नागरिकको छातीमा गोली हान्नको लागि बन्दुक तेर्साएर बसिरहेका छन्। सबभन्दा विडम्बनाको अवस्था हो यो। म आग्रह गर्न चाहन्छु नेपाल आर्मीलाई, तपाईँको गोली नागरिकलाई कहिले पनि नलागोस्, नागरिकको छातीमा कति पनि नलागोस्, त्यो गोली भ्रष्टको छातीमा लागोस्, जनताले तपाईँलाई हाई हाई गर्नेछन् पक्कै पनि। अर्को पनि आएको छ ट्याङ्कर यताबाट, फेरि आर्मीको ट्याङ्करहरू आउने क्रम बढ्दो छ। यहाँ भर्खरै मात्र दुईटा थियो, अहिले 4-5वटा जम्मा भइसकेका छ ट्याङ्करहरू। अर्को ट्याङ्कर पनि आइसकेको छ, देख्नुहुन्छ तपाईँले। सर यहाँ ग्वारको चोक, यहाँ यस्तो, यहाँ सबै ग्वारको चोकमा सबै सेनाहरू छन् नि सर। सेनाहरू आएर यहाँ सब ग्वारको चोकमा अनि सबै यहाँ कस्तो भइसकेको छ यहाँ। हजुर कहाँको गाडी कहाँ? यहाँ त सब सेना परिचालन, सबै सडकभरि सेना छन्, पुरै राइफल तेर्साएर बसिरहेको छन् सर। यसो आउनु न यहाँ ग्वारको चोकतिर, हाम्रो यो बाइक सर्भिसिङ गर्ने ठाउँ छ नि, त्यहीँसम्म आउनु न, एकछिन बसेर यसो जाउँला नि, अनि यहीँ छौँ हामी। गाडी लिएर तलबाट पाइहाल्छ नि, मेन रोडबाट पाइन्न, तलबाट हान्नु न हान्नु न हान्नु न, कहाँ त्यत्तिकै जनतालाई हान्नु पाइन्छ है त।
नेपाल सरकारके दोष यार।
खतरा हो नि यार, यस्तो अवस्था ल्याइदियो है। सर म यो अहिले लाइभमा छु, अहिले लाइभमा छु, अहिले कुरा गर्नलाई। यो दृश्य काठमाडौँको कोटेश्वर नदीको दृश्य हो। प्रहरीहरू परिचालन भएको त देख्नुभएको थियो, तर आज भर्खरै दुईवटा आर्मीको ट्याङ्कर गएको छ फेरि यहाँबाट बानेश्वरतर्फ। यसरी यो दिनदहाडै सेनाहरू सडकमा उभिनु, सडकमा उपस्थित हुनु यो देशको लागि राम्रो सङ्केत हुँदै होइन। यस्तो अवस्था ल्याउनमा अहिलेका जुन नेतृत्वकर्ता, जुन दलहरूले गरेका गलत क्रियाकलाप छन्, यिनीहरूले यसको जवाफ दिनै पर्छ। अब जनता चुपचाप लागेर बस्नेवाला छँदै छैनन्। यसको जवाफ जनताले माग्नेछन्, खोज्नेछन्। एउटा यहाँ आर्मी, अर्को आर्मीको ट्याङ्कर यता गरिरहेको छ, यता आर्मी छन् भने उतापट्टि चाहिँ केही प्रदर्शनकारीहरू पनि छन्। म यसको सानो सानो दृश्य देखाउँछु म तपाईँहरूलाई। प्रदर्शनकारीतर्फ भएतर्फ पनि जान्छु म, किनकि यतैपट्टि आर्मी छन् र त्यो नजिकै केही प्रदर्शनकारीहरू पनि छन्। आर्मीसँग भने प्रदर्शनकारी भिडेका छैनन् र प्रहरीसँग भने प्रदर्शनकारीहरू ठाउँ ठाउँमा भिडेका छन्।
त बसेर छेउछाउतिर छैन र।
यहाँ चाहिँ हामीले यो दृश्य म देखाइरहेको छु। यतापट्टि आर्मीको यो ट्याङ्कर छ, आर्मीहरू परिचालन भएका छन् भने यतापट्टि चाहिँ यहाँ आन्दोलनकारीको दृश्य देख्न सक्नुहुन्छ। यो आन्दोलनकारीको दृश्य हो यो। यतापट्टि थुप्रै नागरिकहरू, यो चाहिँ प्रदर्शनकारीहरूको भिड हो। यहाँ प्रदर्शनकारीहरू हुनुहुन्छ।
यो आर्मीहरू यतापट्टि चाहिँ प्रदर्शनकारीहरू। यो दृश्य, यस्ता दृश्यहरू रियर देखिने गर्छ नेपालको दृश्य, नेपालको सन्दर्भमा। आर्मीहरू आदेशको पर्खाइमा हुनुहुन्छ। यहाँ जनताहरू कतिखेर ढल्नेछन्, जनताको रगत कतिखेर बग्नेछ, जनता कतिखेर आफ्नो ज्यानलाई अन्तिम सासको रूपमा लिनेछन्, त्यसको ठ्याक्कै यकिन चाहिँ छैन। तर यो अवस्था भने सामान्य अवस्था चाहिँ होइन, यो निकै दर्दनाक अवस्था हो। यताबाट एउटा दमकल आइरहेको छ, दमकललाई उहाँले जानिरहनु भएको छ। विभिन्न ठाउँमा आगलागी भएको दृश्यहरू यहाँ देखिरहँदा दमकल पनि निकै एक्टिभ छ। दमकलहरू यतिखेर काठमाडौँका विभिन्न ठाउँ ठाउँमा विभिन्न घर घर जलिरहेका छन्। त्यसको निमित्त चाहिँ दमकलहरू गइरहेको देखिन्छ। यो दृश्य आगो लागेको तिनकुनेको ठाउँमा, कोटेश्वरको ठाउँमा, बानेश्वरको ठाउँमा आगलागी भएका छन्। यहाँ आर्मीहरू देख्नुहुन्छ, यहाँ अनुहारमा कालो दल्ने कोसिस गरिरहनु भएको छ। कमान्डोको चिनो हो यो कालो दल्नु भनेको। कमान्डोलाई कालो दलेर कमान्डोको रूपमा प्रस्तुत भइरहेका छन् आर्मीहरू। जनता आर्मीहरूले आफ्नो अनुहारमा कालो लगाएर एउटा विद्रोहको सङ्केत गरिरहेका छन्। यहाँ जतिखेर पनि जे पनि हुनसक्छ, नागरिकहरू हो, सुरक्षित चाहिँ बस्नु होला, तर डराएर नबस्नु होला। डराउनुको मतलब या आउनुको मतलब कुनै या राष्ट्र संस्था र गणतन्त्रको पक्ष, राजतन्त्र र गणतन्त्र भन्दा पनि ठुलो कुरा केपी ओली जस्ता पात्रहरू फाल्ने ठुलो कुरा हो। देशमा भएका भ्रष्टाचारीलाई फाल्ने ठुलो कुरा हो, या के ल्याउने ठुलो कुरा चाहिँ होइन। केपी चोर देश चोर भन्नु भइरहेको छ। नभने यो लाइभबाट अब धेरै लामो भइसकेको हुनाले म कुनै साइट होइन, म यो देशका भ्रष्टाचारी लखेट्नुपर्छ भन्ने पक्षको मान्छे हो। मेरो स्पष्ट धारणा त्यही हो। म न अहिलेको गणतन्त्र जसलाई केपी सेरे र प्रचण्डले नेतृत्व गरेका छन् यसको पक्षमा पनि छैन, न म त्यो राजतन्त्रको पक्षमा छु जुन राजतन्त्रमा आम नागरिकले केही दुःख पाएका थिए या चाहिँ राजा आउने भए तापनि राजा आइरहँदा देश बन्ने आधारहरू अहिलेसम्म क्लियर नभएको हुनाले त्यसको पनि पक्षपोषणमा छैन। म अहिलेसम्म न्युट्रलमै छु। म त्यो गणतन्त्रवादी जुन गणतन्त्रको नेतृत्व केपी सेरे र प्रचण्डले गरिरहेका छन् त्यसको पक्षमा पनि छैन र राजतन्त्रमा आउँदैमा देश उन्नति भइहाल्छ भन्ने पक्षमा पनि छैन। तथापि हेर्न बाँकी छ।
यो बालकुमारी एरिया नेपाली विकास वरपरको क्षेत्र हो। त्यसको बानेश्वर जडीबुटी।